चाहिँ दबाब प्रेसर बढ्छ नि सुशीलालाई, होइन? राजीनामा दिन्छन्, बाबुराम चाहिँ रेडी छन् प्रधानमन्त्रीको कुर्सीमा चाहिँ हाम फाल्न। सुन्नुहोस् है, सेड्युल यही हो। र यो सुन्नु न, सेड्युल यही छ, सेड्युल यही हो है।
होइन, यो मिलेन भने यो मिल्छ यो कुरो होइन। संसद पुनर्स्थापना छ, कहाँको सेड्युल यो फेरि?
एकछिन एकछिन सुन्दै जानु न। बाबुराम चाहिँ तपाईँको चाहिँ नि रेडी छन्, खुट्टा उचालेर बसेका छन्, कुरा बुझ्नुहोस् है। अनि त्यसमा ए भाइ अहिलेको भोलि त फैसला गर्दैन नि त अदालतले पनि। अनि त्यही चाहिँ रसाकसी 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 परिराखेको बेलामा चाहिँ संसद पुनर्स्थापनाको चाहिँ तपाईँको झ्याट्ट समाचार आउँछ। त्यस पछाडि यी जेनजी सेन्जीका नाममा अराजकता मचाउनेहरू जो जो छन् नि, छानी छानी तपाईँको चाहिँ के छ भने त्यो अनि बन्ने सरकारले चाहिँ तपाईँको कारवाही गर्छ।
भनेपछि बाबुराम खुट्टा उचालेर बसेका छन्।
रेडी, कति बेला सिटी फुक्छ फ्याट्टै।
दुर्गा पनि फेरि लाइनमै होला नै,
यही व्यवस्था त दुर्गाले कसरी चाहिँ प्रधानमन्त्री हुन्छन्?
अब हुन्छु भन्दैछन्।
अब हुन्छु भन्छन् भनेदेखि त कुरै मिलेन नि।
अब प्रहरीको उहाँ 1 लाख तलब बढाइदिन्छु भनेर भनिसके,
होइन, बोल्या पैसा लाग्दैन, उनी पनि ओलीसँगै सङ्गतमा परे आउन बोलिदिन्छन्, त्यही त भने त।
ओलीकै नाति परे। डिल्लीरामज्यू, हार्दिक स्वागत छ यहाँलाई।
ल धन्यवाद।
होइन, यो चाहिँ अब अहिले फेरि यो चाहिँ अदालतमा, सर्वोच्च अदालतमा नि संसद पुनर्स्थापना र यो सुशीला कार्की नेतृत्वको सरकार, अन्तरिम सरकार खारेजीको माग गर्दै रिटको त बाढी नै लागेको अवस्था छ नि डिल्लीरामजी, के हो अब कता जान्छ?
5वटा रिट परिसकेका छ, छलफल भइरहेछ र मलाई जहाँसम्म लाग्छ संसद पुनर्स्थापना हुने आधार मैले देख्छु। नत्र जस्तो अदालत खुल्ने बित्तिकै चाहिँ आयो होइन बाढी पुनर्स्थापनाको लागि त रिटको त बाढी आयो नि त।
आयो
र अहिलेको तपाईँको चाहिँ प्रधान न्यायाधीश उहाँको पनि अब कार्यकाल धेरै लामो छैन नि त समय।
सम्माननीय प्रकाशमान सिंह राउत अहिलेका प्रधान न्यायाधीश।
हजुर हजुर हो, उहाँ चाहिँ सम्माननीयज्यूको पनि अब खासै धेरै लामो समय छैन र सांसद चाहिँ तपाईँको पुनर्स्थापना गरे सायद उहाँले चाहिँ अवकाश लिनुहुन्छ जस्तो मलाई लाग्छ।
रिटको वर्षा भयो सर्वोच्चमा, अब के छ? दलहरू काङ्ग्रेसले भनिसक्यो, एमाले भनिसक्यो, यो चाहिँ चुनाव होइन, संसद पुनर्स्थापनातिरै हामी जानुपर्छ भनेर।
भयो ए बाबा, चुनाव भयो भनेदेखि त यिनीहरू पनि बढाइदिन्छन्, गतिलो काम त यिनीहरूले गरेका छैनन्। अनि आर्यघाटसम्म पुगुन्जेलसम्म भए पनि यिनीहरूलाई पनि त्यो जुकाले चुस्न पाएपछि त्यही खोजिरहन्छ कि चुस्नकै लागि आउने उनीहरू, यिनीहरूबाट पनि नयाँ नौलो काम केही हुन्छ भन्ने म भन्दिनँ, तर संवैधानिकता त चाहियो नि त, संवैधानिक जटिलता त उत्पन्न गराउनु भएन नि त भन्ने कुरा मेरो हो। त्यो कारणले पनि तपाईँको के हुन्छ भने संसद पुनर्स्थापना हुनैपर्छ भनिदिन्छु म, हुनैपर्छ।
होइन, तपाईँ संसदवादी मान्छे हो र भने
होइन, संसद असंसदको कुरो रहेन। मैले के भने जस्तो विधि र विधानमा हामी प्रवेश गर्ने कि नगर्ने त, त्यसरी जसलाई जे गर्ने पनि छुट हुने हो त मुलुकमा।
संसद पुनर्स्थापना भयो भनेदेखि त फेरि चाहिँ एमाले नै आउने भयो, फेरि काङ्ग्रेस आउने भयो, फेरि माओवादी नै हुने भयो नि त त्यहाँ त।
हो, आउँछन् आउँछन्, यिनीहरू नै आउँछन्। र यिनीहरूले अब त अलिकति चेते कि हुन त अब यो 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्ने ढुङ्ग्रै माङ्गेलाई पुच्छर सोझिनेवाला छैन है। अब यिनीहरू सुध्रिन्छन् भन्ने चाहिँ म कल्पना पनि गर्दिनँ, तैपनि अलिकति सबक सिके कि जस्तो हिजोको चाहिँ नि तपाईँको चाहिँ जुन विद्रोह गराइयो नि, त्यो विद्रोहमा देउवा दम्पति कुटिए, यो त मान्नुहुन्छ नि तपाईँ।
मान्छु मान्छु।
देउवा दम्पति कुटिए, अर्थमन्त्री विष्णु पौडेल भनेर अर्का एकजना व्यवसायीले पनि पिटाइ खाएछन् बिचरा, हो।
हो
यो ट्रायल मात्रै थियो। अब पनि यिनीहरू सचेनन् भने नि प्रत्येक नेताको घर घर ओछ्यानमा जहाँ छन् ती। र एउटा कुरो भ्रममा नपरे हुन्छ यो भनिने नेताहरूले नि जो छन् नि, हामी 14 वर्ष जेल बस्या, 15 वर्ष बस्या, यो गर्या त्यो गर्या, ढुङ्गा चाहिँ सडकमा ढुङ्गा हान्या, टायर बालेर मन्त्री भएका भन्नेहरूलाई एउटा के भ्रम छ भने हाम्रा वरिपरि रहेका कार्यकर्ता मेरो सुरक्षाको लागि भन्ने हुन्छ नि, त्यही कार्यकर्ता कुन चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओको चाहिँ दाना पानी खाएको हुन्छ र त्यही कार्यकर्ताले ठोकिदिन्छ। यो चाहिँ क्लियर हुनु है नेताहरू। र मैले किन संसद पुनर्स्थापना हुनैपर्छ भन्ने कुरो गरिरहेको छु भने विधि विधान मैले बारम्बार चाहिँ दोहोऱ्याएको शब्द है यो विधि र विधान। जस्तो 2007 सालमा राणा शासन त अन्त्य भयो, राणा शासन त ढलेकै हो नि। अनि राजा त्रिभुवनले प्रजातन्त्रको घोषणा गर्दा तपाईँहरूलाई कतिको याद छ? मोहन शमशेर थिए नि त अन्तिम राणा होइन, श्रीदिन महाराज।
हो।
जरुरी थिएन नि त, राणा शासन त गइसकेको थियो, त्रिभुवनले शासन सत्ता सबै आफ्नो हातमा चाहिँ ल्याउँदा त भइहालेको थियो। तर विधि र विधान जस्तो त्यहाँ के भनिएको छ, एउटा शब्द याद गर्नुहोस् तपाईँहरूले, उहिले हाम्रा जिजुबुवाले त्यो विषम परिस्थितिमा तम्रा जिजु बाजेलाई दिएको अधिकार अहिलेको मितिबाट हामीमा चाहिँ नियत गरी बसिया छौँ। भनेको तिम्रा जिजुबालाई दिएको अधिकार अहिलेदेखि नै मैले लिएँ भन्ने कुरा हो नि त। त्यो भन्न जरुरी थियो त।
राणा शासन ढलिसकेको थियो, जरुरी थिएन नि। हो, त्यही अनुसारले यिनीहरूलाई मैले बारम्बार भन्ने गरेको कुरो, गल्ती एक ठाउँमा होइन दुई ठाउँ पाइलै पछि गरेका छन् यिनीहरूले। जुन तपाईँले कङ्ग्रेस एमाले माओवादी
होइन, संसद पुनर्स्थापना हुन्छ भन्ने तपाईँको लाइन हो भनेदेखि धेरै जनताहरूले त तपाईँलाई गाली गर्छन् नि दिल्लीजी।
होइन, ए बाबा गाली त मैले जहिले गरेँ, यही ट्यापेलाई पनि ए भोट नहालिदियो न भन्दा गाली गर्थे, ट्यापे बल्ल चिन्दैछन् है। एयरपोर्ट नबनाऊ न त्यहाँदेखि त्यहाँको पोखराको अन्तर्राष्ट्रिय यो हुँदैन भन्, विकास विरोधी भनेर गाली गरिहाल्छन्। धुर्मुसेको चाहिँ त्यो रङ्गशालामा पनि ए नगर त्यो कृषिको हो, हामीलाई चाहिँ चाहिन्छ, त्यहाँ पनि गाली खाइयो। भैरवाको एयरपोर्टमा पनि गाली खाइयो। व्यक्तिका विरुद्ध बोल्दाखेरि गाली खाइन्छ भने अरू गालीको वर्षा आओस्, सुस्वागतम गालीकर्ताहरूलाई।
ल अघि गइला कन्टिन्यू गर्नु।
र मैले के भनिरहेको थिएँ भन्दाखेरि जस्तो यिनीहरू नै आउने हुन्, जहाँबाट बिग्रियो त्यहाँ त जानु पर्यो होला नि त, होइन भने जस्तो विधि र विधानमा किन जानुपर्छ भने बाराक ओबामाको छोरी डिस्कोमा चाहिँ मस्त चाहिँ तपाईँको चाहिँ बिआरसिआरपिएको के के अभियोगमा पक्राउ परिन् हो। मेरो बाउ प्रेसिडेन्ट छ अमेरिकाको, मलाई छोड भनिन्न नि, प्रहरीले लग्यो, तपाईँको चाहिँ जजले यति पेनल्टी भनेर थपक्क तिरेका छन्। कुरा बुझ्नुभयो नि? त्यो हो कि कानुन भनेको, विधि विधान भने त्यो हो। यहाँ त जसले जे गरे पनि छुट्छ, अनि ए नियम कानुन चाहिँ तपाईँ हामी सर्वसाधारणका लागि मात्रै त यो त सही हुँदैन नि त।
होइन, फेरि तिनै चाहिँ एमाले काङ्ग्रेस मात्रै छन् नि त फेरि संसदमा त, कोही जेन–जी
मैले जेनजीका जुन छन् नि अहिले अगुवा भन्ने भाइ बहिनीहरू, नानी बाबु तिमीहरू नेपालको पोलिटिक्स बुझ्या नि छैनौ, भू रणनीतिक महत्त्व के हो बुझ्या नि छैनौ, चुप लाएर बस, घरमा बा आमाले पकाएको तातो भात कपाकपी खाएर बस, यो रडाएको देखाउन सडकमा ननिस्किया हो है। जति बेला यो देशमा जे पनि हुन्छ दुर्घटना, त्यो दुर्घटना तिमीहरू किन पर्छौ? त्यत्रो 78 जनाले अनाहकमा ज्यान गुमाए हो, उनीहरूको माग अहिले सम्बोधन भएको छैन, तिमीहरू किन टेमटेम गरिरहेको छौ? चुप लाएर बस।
होइन, जेनजीले त स्वाभाविक रूपमा बोल्ने भयो भने त उनीहरूले ल्याए यो परिवर्तन दिल्लीजी।
जेनजीका आवरणमा अहिले चाहिँ भोटेकोशीको चाहिँ 10% सेयर सित्तैमा भन्ने कुरो आइसक्यो। जेनजीका नाममा त अर्को अराजकता पो मौलाउने भयो त मुलुकभरि। भोलि अर्को चाहिँ लगानीकर्ता झस्केन। अब जेनजीको आवरणमा तपाईँ पनि जेनजी, ऊ पनि जेनजी, त्यो पनि जेनजी, यो पनि, कुन हो जेनजी? यो त थाहै पो नहुने भयो त।
भनेपछि अब जेनजीहरू फसे,
यिनीहरू फसेर बिचराहरू नराम्रो गरी, त्यही भएर नानी बाबु चुप लाग भन्ने मैले। भोलिका दिनमा मुलुक चाहिँ तपाईँहरू कतिको याद गर्दै हुनुहुन्छ? यो अहिले नि तपाईँको चाहिँ काठमाडौँ उपत्यका निकै खाली भइसकेको छ, कतिको याद गर्नु भएको छ? राजधानी पुरै चाहिँ तपाईँको चाहिँ पहिलेको जस्तो चहलपहल छैन अहिले। गैर आर्थिक आघातमा फसो मुलुक, खै पैसा? जनतासँग त पैसा त छैन, पैसा त चलायमान हुनुपर्छ नि त नदी जस्तो। यो एउटा चेतावनी स्वरूपको चाहिँ कदम थियो जस्तो लाग्छ मलाई। भोलिको चाहिँ विद्रोहमा त यहाँ चाहिँ तपाईँको चाहिँ हताहत हुन्छन् मान्छे,
धेरै हताहत हुन्छ।
धेरै हताहती हुन्छन्। जस्तो अहिले जिल्लाका विभिन्न चाहिँ तपाईँको अदालतमा प्रशासनमा नि यो आन्दोलन चाहिँ तपाईँको भड्काको आदि इत्यादि ट्यापेको नाममा पनि उजुरी परेको छ नि त, होइन? अब मेन मुख्य कुरो त चाहिँ तपाईँको के छ भने यो ट्यापे चाहिँ तपाईँको के छ भन्दाखेरि निशाना परिसकेको छ ट्यापे है। र के गुरुङ अरे सुदन गुरुङ, सुदन गुरुङ उच्च निगरानीमा छन् अहिले, किनभने यिनीहरूको चाहिँ यो
होइन, यो सरकारै सुदन गुरुङले चलाएको होइन र दिल्लीजी?
सुदन गुरुङ पनि तपाईँको घेराबन्दीमा परिसक्यो। यो त युज एन्ड थ्रो हो नि त भने।
होइन, कसले बनायो घेराबन्दी? फेरि घेरा
ल तपाईँलाई थाहै हुँदो रहेछ यस्तो कुरो।
दलले बनायो, महेश बस्नेतले बनाए?
महेशले बनाउनै पर्दैन नि, महेश पनि आफ्नै घेराबन्दीमा छन्। ल यो पनि मैले भन्ने,
सुदन गुरुङलाई कसले घेराबन्दीमा हाल्यो?
सुदन गुरुङलाई घेराबन्दी गर्ने भनेको चाहिँ गृह मन्त्रालय।
होइन, सुदनले सरकार चलायो भन्ने हल्ला छ यहाँ त।
यो मैले तपाईँहरूलाई भनेको थिएँ, यो दुई दिनको चाहिँ रङ्गचङ्ग पानी परे छङ्ग युज गरे थ्रो भयो हुन्छन् अब। र सुदनको पनि ज्यान जोखिममा छ। ल यो कुरो पनि भन्ने मैले
कहाँबाट आयो सूचना यो? विश्वस्त हो?
होइन, यो अति विश्वस्त हो। यिनीहरूलाई भनेको जहाँ पनि संसारमा के हुन्छ भने युज गर्ने हो अनि पछि थ्रो नै हो कि, युज एन्ड थ्रो भनेको यो हो नि त। र तपाईँलाई अर्को कुरो भनिदिन्छु म, मैले 9 कक्षा पढे जस्तो लाग्छ अङ्ग्रेजीमा होइन, एउटा अनसल्भ मिस्ट्री भन्ने चाहिँ एउटा पाठ थियो कि त्यो 9 कक्षामै हो त्यो। तपाईँको चाहिँ नि समुद्रमा यात्रा गरिरहँदाखेरि एउटा रहस्यमय जहाज देख्छन् कि पानी जहाज, त्यतिकै ढलपल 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 भएको के रहेछ भनेर त्यसलाई चाहिँ अहिलेसम्म त्यो चाहिँ त्यो रहस्य खुलेको छैन कि। त्यहाँ चाहिँ जहाजका सदस्यहरू मात्रै, त्यो यात्रु बोकेको थिएन, जहाजका सदस्यहरू पनि छैनन्, कहाँ गए त ती? रक्सी बनाउने कच्चा पदार्थ बोकेर चाहिँ हिँडेको जहाज रहेछ, पानी जहाज, कति वर्ष अगाडि होइन। अनि त्यो कहाँ गयो त ती मान्छे नै थाहा छैन। अब डुब्या भनौँ भने जहाज माथि नै छ, जय झगडा गरेर मरे भनौँ भनेदेखि पनि त्यहाँ केही चाहिँ अवशेष केही बाँकी छैन। अब अर्को ग्रहका चाहिँ आएर मान्छेहरू आएर लिएर गयो भनौँ भने पनि त्यो पनि कुनै चाहिँ ठोस आधार प्रमाण छैन। अहिलेसम्म खुल्न नसकेको रहस्य। अब यो जेनजीको चाहिँ जुन आवरण जुन भएको चाहिँ जुन अस्तिको चाहिँ अराजकता जुन थियो नि त, हो त्यसको रहस्य पनि तपाईँको ठुलो प्रश्नवाचक चिन्ह बनेर उभिएको छ तपाईँ हाम्रो अगाडि। र अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न क्षेत्रका यो आन्दोलन जे जे पनि त्यसका सबै चाहिँ विज्ञहरूसँग तपाईँ राय माग्नुहोस्, उहाँहरू नै छाँगाबाट खस्नु भएको छ सुनियोजित ढङ्गले। त्यो जुन आगो लगाउनेहरू छन् नि जुन, उनीहरूलाई तिनीहरूलाई थाहा छैन यसो गर्दा के हुन्छ भन्ने कुरो। तिनीहरूलाई चाहिँ नि राम्रो आर्थिक होइन, राम्रो पैसा दिएर चाहिँ त्यहाँ पठाइएको थियो र उनीहरूलाई पठाउने तत्त्व को हो त? त्यो शक्ति को हो? यो अन्सल मिस्ट्री भने यो हो कि
तपाईँलाई पनि थाहा छैन यो विषयमा को हो त त्यो अनसल्भ अर्थात् बिहाइन्ड the scene चाहिँ को छ भन्ने कुरो क्या?
कस्तो होइन? यो त अब अहिले सरकार बनेको आधारले होइन, जस्तो यस्तो काम गराउँछ सिआइएले, गराउँछ है, गराउँछ। र सिंहदरबारमा मलाई जहाँसम्म लाग्छ एकजना बास्तोला सरकार डिएसपी थिए है, तिनको नेतृत्वमा पूर्वी जर्मनीको दूतावास चोरी गराइयो। सेटिङ कस्तो मिलाइएको रहेछ भने पूर्वी दूतावास यो माथि कहाँ लाजिमपाटतिर कता थियो भन्ने सुनेको थिएँ मैले।
पूर्वी जर्मनीको दूतावास कुन ठाउँमा?
र
होइन, जर्मनी त एउटै छ त, पूर्व न पश्चिम।
अहिले यहाँ सुन्दै जानु न, बर्लिनलाई चाहिँ तपाईँको चाहिँ बाँडे आयो नि त, पूर्व र पश्चिम जर्मनी।
त्यो कुनै बेलाको कुरो, अनि अहिलेको डेट
होइन नि, यहाँ सुन्दै जानु न, त्यो त्यहाँका राजदूतलाई नगरकोट लगेर वनभोज भनेर लगियो, राम्रोसँगले चाहिँ खुवाइयो, बाहलवाला डिएसपीको नेतृत्वमा फुटाइयो दूतावास,
कति सालको कुरो हो यो?
यो सालमा भन्दैछु। अनि त्यो उनीहरूको पासपोर्ट अलरेडी अमेरिकाको चाहिँ भिसा लागिसकेको थियो, त्यहाँका महत्त्वपूर्ण दस्तावेजहरू अमेरिकन एम्बेसीमा पुग्यो र उनीहरूलाई चाहिँ तयार पारिएको विमानमा टक्क चढाएर उनीहरूलाई अमेरिका पठाइ। उनीहरू अहिलेसम्म नेपाल आउन सकेका छैनन्, आउन पाएको छैनन्।
नेपाली नै हुन्?
नेपाली डिएसपी बहालवाला उनको नेतृत्वमा कि अरू पनि प्रहरी दुरुपयोग भएको छन्। अनि त्यो लगेको लगभग एक महिनाभित्रमा त्यहाँको चाहिँ का डकुमेन्ट हराएको एक महिनाभित्रमा तपाईँको चाहिँ बर्लिनको पर्खाल पनि भत्कियो होइन, अनि सोभियत महासङ्घ पनि चाहिँ विभाजन भयो। भनेपछि यो 87 88 ताकाको घटना हुनुपर्छ सन्। र ट्यापेले चाहिँ त्यो जुन हिसाबले कविता लेखेको छ नि, बिचरा ती हाम्रा कवि शिरोमणि लेखनाथ पौडेल, तपाईँको चाहिँ लक्ष्मीप्रसाद देवकोटा, उहाँहरूको आत्मा कति रुँदो हो
होइन, त्यति राम्रो कविता लेख्नु भएको छ बालेनजीले यार।
त्यहाँ। कसले अरे ए ट्यापे पनि जी आइसक्यो
बालेनजीले होइन, कविता राम्रै लेख्नु भएको छ त।
त्यहाँ। किसानलाई के भनेको छ
किसानलाई उहाँले एउटा बिम्बको रूपमा प्रयोग गर्नुभयो होला, तर कविता समूह
यो त यहाँनिर मास्टर हामीले कति 7 कक्षा पढायो होला कि 5मा हो है। दैवज्ञ राज नेउपानेको चाहिँ कतिको याद छ तपाईँलाई?
हो, असाध्यै राम्रो।
सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, त्यो किसान भन्ने कविता होइन। भने किसान भन्ने हाम्रा पालक हुन्। किसानहरू चाहिँ तपाईँको चाहिँ रोएर माइती घरमा चाहिँ भुक्तानी लिन आउनुपर्छ, हेर्नुहोस् त।
होइन दिल्लीजी, त्यो समस्या सबै छँदैछ। नयाँ सरकार बन्यो, बनिसकेपछि
र अब म तपाईँलाई भनिदिन्छु, नयाँ सरकार यो सरकार अब यति चाहिँ दबाब प्रेसर बढ्छ नि सुशीलालाई होइन, राजीनामा दिन्छन्, बाबुराम चाहिँ रेडी छन् प्रधानमन्त्रीको कुर्सीमा चाहिँ हाम फाल्न। सुन्नुहोस् है, सेड्युल यही हो। र त्यो सुन्नु न, सेड्युल यही छ, सेड्युल यही हो है।
होइन, यो मिलेन भने यो मिल्छ यो कुरो? होइन, संसद पुनर्स्थापना छ, कहाँको सेड्युल यो फेरि?
एकछिन एकछिन सुन्दै जानु न। बाबुराम चाहिँ तपाईँको चाहिँ रेडी छन्, खुट्टा उचालेर बसिया छन्, कुरा बुझ्नुहोस् है। अनि त्यसो ए भाइ अहिलेको भोलि त फैसला गर्दैन नि त अदालतले पनि। अनि त्यही चाहिँ रसाकसी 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 परिराखेको बेलामा चाहिँ संसद पुनर्स्थापनाको चाहिँ तपाईँको झ्याट्ट समाचार आउँछ। त्यस पछाडि यी जेनजी सेन्जीका नाममा अराजकता मचाउनेहरू जो जो छन् नि, छानी छानी तपाईँको चाहिँ के छ भने त्यो अनि बन्ने सरकारले चाहिँ तपाईँको कारवाही गर्छ। जेनजीहरूको यहाँ नाममा मनलाग्दी गर्ने जो छन् नि, यिनीहरू चाहिँ कानुनको दायराबाट उम्किन चाहिँ पाउँदैन र उम्किनु हुँदैन पनि
होइन, बाबुराममा भनेपछि फेरि पनि नेपालको चाहिँ प्रधानमन्त्री
हो नि।
कहाँबाट आयो सूचना? भारतबाटै आयो कि क्या हो?
होइन, भारत चाइनातिर हामी नजाउँ न, बुझोस् है।
होइन, बाबुराम भट्टराई के आधारमा प्रधानमन्त्री हुन्छन् दिल्ली चाहिँ? यो खालि चाहिँ
सुशीला के आधारमा भइन्? आधार चाहिन्छ यो देशमा, आधार चाहिन्छ।
होइन, केही न केही उनी त आन्दोलनको जगमा भइन् भन्ने भयो।
यो आन्दोलनको जगमा बाबा ल अझै पनि ती जेनजीका चाहिँ विद्यार्थी नानी बाबुलाई सोध्नु ती सिँगाने केटाकेटीहरूलाई, ओलीलाई हटाएर सुशीलालाई प्रधानमन्त्री बनाउन आन्दोलनमा उत्रेको थियौ नानी बाबु हो भनेर सोध्नु त होइन।
बाबुराम किन कसरी प्रधानमन्त्री हुँदैछन्?
माधव कुमार नेपाल दुई ठाउँबाट हारेर कसरी भयो प्रधानमन्त्री?
होइन, बाबुरामको त अहिले त कतै काहीँ चर्चै छैन, तपाईँ चाहिँ प्रधानमन्त्री भन्दै हुनुहुन्छ उहाँ।
सुशीलाको थियो, सुशीलाको थियो। त्यो आन्दोलन चलिरहँदाखेरि मैले चाहिँ त्यो टेलिभिजन त्यो लाइभमै मैले भनिदिएको थिएँ, नानी बाबु हो यो सुशीलालाई प्रधानमन्त्री बनाउने, यो चाहिँ के छ भन्दाखेरि चलखेल हो है, तिमीहरू चाहिँ घानमा पऱ्यौ भनिदिएको थिएँ, नभन्दै घानमा परे।
भनेपछि अब बाबुराम कहिले प्रधानमन्त्री हुन्छन् त नेपालको?
सुशीलाले राजीनामा दिन साथ हुन्छन्। साँझ बिहान भएको छ सुशीलाको सरकार, ल क्लियर हुनुहोस्। अप्ठ्यारो छ स्थिति परिस्थिति, यो यिनीहरूले नै निम्त्याएको। यिनीहरूले भन्नाले चाहिँ सुशीलाहरूको मन्त्रीमण्डलले मैले भनिरहेको छैन, यिनै ठुला र पुराना भनिएका दलहरूको चाहिँ अकर्मण्यताले गर्दाखेरि यो परिस्थितिको सिर्जना भएको हो। र यो सरकारलाई अहिले के छ भन्दाखेरि यो जस्तो देशै त बेचिहालेका थिएनन्, धर्म बेचे पनि अपराधीहरूले होइन, भनेको कङ्ग्रेस एमाले माओवादी होइन, यिनीहरूले चाहिँ जुन अपराध गरेका थिए त्योभन्दा पनि भीषण अपराध यो अहिलेको सरकारले गर्दैछ। र यो अहिलेको सरकारले गर्ने चाहिँ जुन चाहिँ तपाईँको
होइन, अर्को अहिलेको सरकारले के चाहिँ अपराध गर्यो? अहिले फाइल खोलिराखेको छ, सुशासनका कामहरू गरिरहेछन्, अस्ति बाढी पहिरोको बेला चाहिँ त्यत्रो गर्यो, यो सरकारले के नराम्रो गर्यो दिल्ली?
होइन पूर्व तयारी त गरेकालाई त मैले धन्यवाद भनिदिएकै छ त।
दिनुभयो त, यो सरकारको हेर्दा त राम्रै छ फेरि।
अब यिनीहरूले चाहिँ हेर्दा पो राम्रो देखिन्छ त भने, खै कुरो नबुझ्या तपाईँले। जस्तो 10 वर्ष चाहिँ धनयुद्ध ताका जाँड रक्सी बनाउनलाई भाटे कारवाही गर्थे भन्ने त सुन्नुभयो होला नि।
हो।
कतिपयलाई चाहिँ त्यो दैलेखमै होला, त्यो कुपिन्डे दहमा पनि चाहिँ खसालेर मारेछन् हो, घरेलु रक्सी बनाउनेलाई भाटे कारवाही। अनि यहाँका चाहिँ तपाईँको आयातकर्ता हुन्छन् नि जुन महँगा महँगा रक्सी हो, उनीहरूलाई सेक्युरिटी दिएर हिँड्थे माओवादीका सौडाहरू हो। गाउँघरमा यसो चाहिँ जुटपत्ती खेलेर बस्नेहरूलाई तास मुखमा कोच्याइदिन्थे, यहाँका क्यासिनोका मालिकहरूलाई सेक्युरिटी दिएर हिँड्थे भनेपछि आफै कुरो बुझ्नु न। देख्दाखेरि त राम्रै हुन्थ्यो गाउँठाउँमा, तर व्यापक रूपमा के भएर छ ल हेर्नुहोस् त।
भनेपछि सुशीला
अब यिनीहरूको पनि चाहिँ तपाईँको राम्रो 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 भन्ने चाहिँ हुन्छ, भित्रभित्रै चाहिँ नारायण
कार्कीको सरकार अब लामो जाँदैन, चुनाव गराउँदैन।
जाँदैन। संसद पुनर्स्थापना भएपछि चुनावको प्रयोजन कहाँ आयो?
भनेपछि संसद पुनर्स्थापना हुन्छ भन्नेमा तपाईँ 100% चाहिँ
म 99% चाहिँ म कन्फर्म छु,
ए अदालतले पुनर्स्थापनै गर्छ भन्ने हो?
गर्नु परेन, गर्नु परेन। यो त मैले भने नि त यिनीहरू जानेनन् कि यत्रो वर्ष चाहिँ तपाईँको न्यायपालिकामा बसेर त्यति सामान्य ज्ञान पनि रहेन रहेछ कि सुशीलालाई भने। तुरुन्तै चाहिँ संविधान विघटन र अन्तरिम संविधान जारी गरे भए कति स्ट्रङ हुन्थे यिनीहरू भन्नु त।
यो जेनजीको त तपाईँ कामै छैन जतिकै गर्दै हुनुहुन्छ यार।
यी नानी बाबुहरू दुरुपयोग भए है। बाबुराम जस्तो चाहिँ तपाईँको पढेको चाहिँ पिएचडीवाला चाहिँ डाक्टर लेखिएको बोर्ड फर्स्ट एसएलसीको त बोर्ड फर्स्ट हो नि त, उनलाई त चाहिँ तपाईँको विदेशीहरूले चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ दुरुपयोग गराउँदा रहेछन्, प्रत्यक्ष देखिरहेको छु। यी बिचरा नानी बाबु सिँगाने केटाकेटी दुरुपयोग हुँदैनन्। सामाजिक सञ्जाल ल हेर्नुहोस्, यो अहिलेको चाहिँ तपाईँको सञ्चार मन्त्री भनाउँदो हेर्नु न, त्यहाँ अहिले भाइरल बनाइदिरहेका छन् उसको होइन,
जगदीशजी, जगदीश खरेल उहाँ त सञ्चारकर्मी नै हो नि, बनाउँदो होइन।
होइन मन्त्री भनाउँदो भने पहिले भनेको कुरो र अहिले आफू चाहिँ कुर्सीमा बसेपछि के भनिरहेछन् देख्नु पर्ला नि।
ए
अनि कसका लागि, कसले ल्याइदियो व्यवस्था, कसले मन्त्री बनायो, कुन प्रयोजनको लागि हाम्रा लागि हुन्छ काम? हुन्न नि। त्यही भएर मैले बारम्बार के भनेको छु भने अहिले चाहिँ जसका चाहिँ नानी बाबुहरू छोराछोरीहरू विदेश छन् नि, आउन भन्दा आउँदैनन् नि। किन आउँदैनन् केही बुझ्नु भएको छ? कानुनी राज्य उनीहरूले त्यहाँ देखाएका छन्, ल एन्ड अर्डर भन्छ नि त। अब यहाँ त चाहिँ व्यतिथि नै व्यतिथिको चाङ छ, अनि त्यो देखेपछि यहाँ आउँछन्। त्यही भएर सुशासनको जगमा यो राज्यलाई चाहिँ हिँडाउन सक्यौँ भने मात्रै हाम्रा चाहिँ विदेशीका ती नानी बाबुहरू पनि फर्किन्छन् र यो देश चाहिँ तपाईँको चाहिँ मान्छे बस्न योग्य हुन्छ।
नभए त यस्तै ट्यापे स्यापेहरूले चाहिँ तपाईँको के छ भन्दाखेरि मुलुकमा राज गरेपछि यो अवस्था आउँछ कि
होइन, संसद पुनर्स्थापना भएपछि चाहिँ पनि फेरि बाबुराम भट्टराई प्रधानमन्त्री हुने?
होइन। संसद पुनर्स्थापना हुनुभन्दा अगाडि नै बाबुराम नै हुन्छन्,
बाबुरामै हुन्छ।
बाबुराम नै हुने हो। किनभने शक्ति राष्ट्रहरूले सबैभन्दा कातर कायर धन्धुकारी जो छन् उसैलाई टपक्क टिपेर थपक्क राख्ने हो कि। यो त चाहिँ तपाईँको चाहिँ 7 सालदेखिकै अभ्यास छ त नेपालमा, देख्नु भएन र? त्यो अभ्यास अहिले निरन्तर जारी छ। तपाईँलाई नै मैले भन्दाखेरि ए तरिका खनाल त यस्तो कुरो नगर्नु भन्ने तपाईँ नै हो क्यारे। जस्तो बीपी चाहिँ नि बिहार प्रान्तको समाजवादी दलको सचिव थिए भन्दाखेरि बल्ल तपाईँले चाहिँ बुझ्नुभएको छ र दाइ सचिव त होइन रहेछ हौ, उपसचिव चाहिँ रहेछ भनेर तपाईँले भन्नुभयो मलाई।
हजुर दिल्लीजी, अब धेरै पछाडि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ आज सार्वजनिक हुनुभएको छ होइन, पार्टी सार्वजनिक हुनुभएको छ।
सानेपामा त्यो सुरक्षा व्यवस्था हेर्नु न।
देउवा दम्पति, आर्जु भाउजू पनि अनि देउवा पनि होइन। देउवाजीले अब के छ, सक्रिय राजनीति गर्लान् अर्थात् के देख्नुहुन्छ,
अब देउ होइन, मेरो त के हो भन्दाखेरि यो सधैँभरि होइन ओगटेर बस्नु पनि राम्रो होइन, होइन?
अर्थात् सुझाव के छ तपाईँको?
धन सम्पत्तिको कमी छैन है, धन सम्पत्तिको कमी छैन नि त।
हजुर
त्यो अस्ति डढेको भनेको लुटिएको भनेको त 1% पनि होइन देउवाको, के 1% पनि होइन, त्यो केही पनि होइन।
हो है।
जस्तो अहिले यहाँ अर्को समाचार आइरहेछ, जस्तो व्यापारी चाहिँ दीपक भट्ट भन्ने छन् नि व्यक्ति, 10 खर्ब बराबरको त उनी एक्लैसँग चाहिँ अनियमितता गरेको पैसा रहेछ, त्यो पुष्टि हुन बाँकी छ। भनेपछि बिचौलियासँग त 10 खर्ब है अर्ब होइन भने देउवासँग कति होला? मैले त के भने यो देशमा यस्तै यस्तै दुई चारजना छन् कि मान्छेहरू, तिमीहरूले आफूले चाहिँ थाहा पाएको सम्पत्ति कति कति के के छ त्यो हामी चलाउँदैनौँ, क्लेम गर भन्ने के, यसो अख्तियार पनि लाग्दैन, ल तिमीहरूलाई चाहिँ कारवाही पनि हुँदैन, तिमीहरूको कहाँ कहाँ कति कति छ सम्पत्ति भनेर भन्ने, यहाँ यहाँ यति यति छ भन्छन् नि, हो त्यो लैजाऊ तिमीहरू भनेर दिने खुसी साथ।
होइन,
सुन्नु न सुन्नु, अनि जब तिमीहरू थाहा नपाएको चाहिँ हामी चाहिँ जफत गर्छौँ भन्ने हो सल्लैले, अनि त्यो जफत गरेको सम्पत्तिले त मुलुक त 10 वर्ष चल्छ। अरू
देउवाजीको यो 7 चोटि कि कतिचोटि प्रधानमन्त्री हुने भन्ने एकजना पण्डित थिए नि त, भनेपछि देउवाजीले अब त्यो आशा नगरे भयो?
पूर्णबहादुर खड्कालाई अगाडि बढाए हुन्छ। अब
संसद पुनर्स्थापना भएपछि त ओली नै फेरि सर्वशक्तिमान भएर आउने भयो कि दिल्लीजी?
होइन, सर्वशक्तिमान को हुन्छन् को हुँदैन त समयले सबै हिसाब किताब निकाल्छ। मैले के भनेको छु भने आजसम्म जे जति कुकर्म गरे हरामीहरू हो, अब चाहिँ तिमीहरूको अर्जुन दृष्टि भनेको संविधान विघटन, 47को दिन पुनर्स्थापना, त्यो पनि गरेनौ भने मैले त बारम्बार भन्दै छु 19 साल भोग्न तयार भएर बस्नु,
होइन ओली फेरि होइन, ओली शक्तिशाली भएर आयो भनेदेखि त तपाईँलाई पनि खतरा होला नि फेरि।
अर्को त विकल्पै छैन नि। मलाई के खाइदिया त
होइन, उहाँको विरुद्ध विषमन गरिराख्नु भएको छ,
होइन, मैले गर्न पाउँछु, मैले किन नपाउने, किन पाउँदिनँ?
किन पाउनुहुन्छ तपाईँले?
हिजो म उनको चाहिँ कार्यकर्ता भएर हिँडेको मान्छे हुँ,
अनि जहिले प्याटर प्याटर गरिराख्ने,
गर्छु, किनभने उनले नै मलाई सिकाएको हो यसो भन्न। हाम्रो पार्टी नेकपा एमाले है गल्ती अन्याय अत्याचारका विरुद्ध बोल्नुपर्छ हाम्रा कार्यकर्ताहरूले, उनीहरूले सिकाएको त, उनीहरूले सिकाएको कुरो बोलिरहेको छु।
अनि तपाईँ एमालेकै कार्यकर्ता त?
ए बाबा त्यो बेला भने त्यो स्क्रिनिङ त अहिलेसम्म हटेको छैन नि त, त्यो नभनिदिया भए हुन्थ्यो नि त प्रशिक्षण दिँदाखेरि। ए जसले चाहिँ भ्रष्टाचार गर्छ भ्रष्टाचारीलाई चाहिँ जिन्दाबाद भनिदिनु भने भए भनिदिन्थे नि त, ओली केपी ओली जिन्दाबाद भनिदिन्थे। त्यो त म भन्न सक्दिनँ। नदिनेलाई जसले बेच्छ उसको चाहिँ समर्थनमा ताली बजाउनु पर्छ भनेर ओलीले भनिदिएको थिएँ भने म महाकाली बेचे ओली ल भनिदिन्थेँ। अनि हावामा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पानी जहाज कुदाउनु पर्छ, पानी जहाज कार्यालय खोलेर करोडौँ चाहिँ स्वाहा पारिसके।
दुर्गा प्रसाई नि अब प्रधानमन्त्री भए भनेदेखि चाहिँ म यसो गर्छु र उसो गर्छु भन्नु थाले, भारतबाट उहाँ आउनु भएको हो। के छ, दुर्गाजीले राम्रै आशीर्वाद पाउनुभयो? तपाईँले भन्नुभयो बाबुराम हो अबको प्रधानमन्त्री, दुर्गाको त नाम लिनु भएन।
अनि दुर्गाले अनि खाने आएर त प्रधानमन्त्री, उनले त यो गणतन्त्र त म मान्दिनँ, सङ्घीयता खारेज गर्नुपर्छ भनिरहेछन् होइन?
म प्रधानमन्त्री भयो भने भ्रष्टाचारीको चाहिँ जरै काट्छु भनिराख्नु भएको छ।
होइन होइन, के के काट्ने त दुर्गाको कुरा दुर्गालाई नै सोध्नुहोस्। यद्यपि म दुर्गाको चाहिँ कार्यकर्ता चाहिँ होइन, यो कुरो विचार गर्नुहोस्। मैले के भने तपाईँसँग पनि निकट छु नि, निकट त मेरो त कोसँग हुन्छ नि।
होइन, दुर्गाजीसँग निकट हो नि त तपाईँ।
मैले भन्न खोजेको जस्तो
होइन, दुर्गाजीको के छ सम्भावना कति छ त्यो मात्रै भनिदिनु ल, ठ्याक्कै सकिएको।
होइन, सुशीलाको त सम्भावना चाहिँ कहाँबाट आयो भने त दुर्गा चाहिँ मान्छे होइन यो देशको। अनागरिकले मुलुकको चाहिँ गृहमन्त्री पड्कायो भनिरहेको छु, प्रधानमन्त्री खाइदिए, कुन कुन मन्त्रालय खाएछन्
होइन, दुर्गाले आन्दोलन गर्न सक्लान् त, आँधी हुरी नै ल्याउँछु भनिराखेका छन्।
यस्तो हुन्छ, जस्तो जेनजीहरूले कल्पना गरेका थिए यत्रो चाहिँ विध्वंस हुन्छ भन्ने कुरो कल्पना गरेका थिए, दुर्गा फ्रन्टमा देखिएलान्, तयारी अरू हुन सक्छ।
दुर्गा पनि प्रयोग हुन सक्छन्।
होइन, फ्रन्टमा देखिन्छन् दुर्गा, हातउटा त चाहियो नि त, त्यो हो कि खास। जहिले चाहिँ जस्तो तपाईँलाई एउटा सामान्य कुरा, दुर्गाले राजा पनि भनिरहेको छ नि त,
कहाँ राजा भन्नु छोडिसक्यो उनले राजा।
कहाँबाट छोड्नु? नेपाल अधिराज्य चाहिँ भनेपछि के अधिराज्यको अर्थ? हिन्दू अधिराज्य भने के हो?
होइन, उनको त त्यो शैली होला बोल्ने।
होइन नि, अधिराज्य भनेपछि राजा सहितको हुन्छ के? कुरा बुझ्नु भएन?
दिल्ली के अरे दुर्गाजी राजावादी नै हुन्, त्यसमा शङ्का भएन।
होइन, राजावादी त राजा आफै राजावादी होइनन्, कतिपल्ट भनिदिनु, म आफै पनि राजावादी होइन नि। के हो राजावादी भने?
होइन, दुर्गाले आन्दोलन गर्छन् त, ल्याउलान् त आदिहुरी।
अब गर्छु भनिरहेछ नि त।
के छ सम्भावना? विश्लेषक दिल्लीरामले भनिदिनु पर्यो नि त।
होइन, मैले के भनिरहेको छु भने मुलुक चाहिँ तपाईँको ट्र्याकभन्दा बाहिर गएको छ हो, दुर्गाले कमान्ड सम्हाल्छन् होइन। अब हरेक नेपाली जनताले आफ्नो कमान्ड आफै सम्हाल्छन्, हेर्दै जानु न, आफ्नो कमान्ड आफै सम्हाल्छन्। अनि तपाईँको चाहिँ नि बाबुराम चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेपछि उनले पनि चाहिँ को कोसँग प्रतिशोध साध्नुपर्ने साधिहाल्छन्। यहाँ विकासका चाहिँ समृद्धिका केही होइनन्। म आएँ भने मलाई हिजो विगतमा कसले के के गर्यो त्यसको प्रतिशोध साध्ने
भनेपछि बाबुराम खुट्टा उचालेर बसेका छन्।
रेडी। कति बेला सिटी पुग्छ फ्याट।
दुर्गा पनि फेरि लाइनमै होला नै,
यही व्यवस्था त दुर्गाले कसरी चाहिँ प्रधानमन्त्री हुन्छन्?
अब हुन्छु भन्दैछन्,
अब हुन्छु भन्छन् भनेदेखि त कुरै मिलेन नि।
अब प्रहरीको उहाँ 1 लाख तलब बढाइदिन्छु भनेर भनिसके,
होइन, बोल्या पैसा लाग्दैन, उनी पनि ओलीसँगै सङ्गतमा परे हुन बोलिदिन्छन्।
ओलीकै नाति परे।
त्यही त भने त उही तपाईँको चाहिँ नि प्याट बोलिदिएको छ, त्यसको लागि स्रोत के? भोलि चाहिँ भएन भनेदेखि ती प्रहरीले विद्रोह गर्दैनन्। सोचेर बोल्नुपर्छ। त्यही भएर दुर्गालाई मैले के भन्छु भने ठिक्क बोल्नु, सोचेर बोल्नु, प्यार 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 नगर्नु भनिदिन्छु। आफ्नै थुत्नुले बिगार्छ नि त। यो त मेरो त उचित सल्लाह हो उनलाई, ठिक्क सोचेर बोल कि भोलि चाहिँ यसले चाहिँ पर्ने असर के के हुन्छ, दीर्घकालीन सोचेर बोल्नु पर्दैन।
धन्यवाद दिल्लीजी।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।